जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
Star Bose Coffee House.
नमस्कार दर्शक, यतिखेर हामी जनकपुरमा छौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी जनकपुरबाट मध्य प्रदेशको राजधानीबाट सञ्चालन गर्न गइराखेका छौँ। देशमा धेरै समस्या छ। भदौ 23 र 24 को जेनजीहरूको आन्दोलनले देशमा एउटा तरङ्गै ल्यायो। विश्वव्यापीमा नेपालले एउटा ठुलो सन्देश दियो युवाहरूले, जेनजीहरूले। नयाँ सरकार बन्यो, केपी शर्मा ओलीको नेतृत्व सरकार ढल्यो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। जनताले आशा विश्वास भरोसा गरे, यो सरकारले भ्रष्टाचारलाई कारवाही गर्छ, सुशासन दिन्छ, देशमा विकास हुन्छ। तर मन्त्रीमण्डलले अझै पनि पूर्णता पाएन। उहाँले 3 पटक मन्त्रीमण्डलमा विस्तार गर्नुभयो, मान्छेहरू थप्नुभयो, अझै पनि उहाँले मन्त्री परिषदलाई पूर्णता दिन सक्नु भएको छैन प्रधानमन्त्रीले। आज हामी नेपालीहरूको एउटा महान पर्व छठ पर्वको अवस्थामा छौँ। अब देशको राजनीति कता जाला त, के होला देशमा? सबैको प्रश्न छ, जनताको प्रश्न छ, के होला साँच्चीकै देशले अब कसरी निकास पाउला? आज हामी भदौ 26 गते राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा शीतल निवासमा एउटा वार्ता भयो। जेनजी पुस्ता, सुशीला कार्की, प्रधान सेनापति अशोकराज सिग्देल र केही अधिवक्ताहरू बस्नुभयो। नेपाल बारका मान्छेहरूको कुरा गर्ने, सर्वोच्च बारको कुरा गर्ने हो भने अथवा अधिवक्ताको कुरा गर्ने हो भने, कानुनविदको कुरा गर्ने हो भने उहाँहरूका विभिन्न किसिमका प्रतिक्रियाहरू आइराखेका छन्। तर पनि नेपालको संविधान अनुसार सुशीला कार्कीलाई उहाँहरूले प्रधानमन्त्री बनाउन सक्नु भएन। वार्तामा सहभागी ड्राफ्ट गर्ने व्यक्तित्व सर्वोच्च बारका सचिव अधिवक्ता रमण कुमार कर्णजी यतिखेर हामीसँग हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि सर।
अब तपाईँले एउटा निर्णय गर्नुभयो, भदौ 26 गते सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भयो।
हजुर
संविधानको कुन धारामा टेकेर बनाउनु भयो? र अहिले दलहरूले भनेका छन्, खास गरी एमाले, यो सरकार असंवैधानिक हो, संविधान सम्मत बनेन। तपाईँ के भन्नुहुन्छ? अदालतमा पनि मुद्दा परेको छ।
हो, अदालतमा मुद्दा पर्नेछ। त सबभन्दा पहिला त म यो जनकपुर नगरीमा तपाईँ ऋषि धमलाजीलाई र तपाईँ मार्फत यो सम्पूर्ण प्राईम टिभीलाई स्वागत गर्न चाहन्छु। यो जनकपुर भनेको मेरो क्षेत्र पनि हो, म यहीँको बासिन्दा र छठको पनि शुभकामना तपाईँलाई दिँदै म तपाईँको प्रश्नमा आएँ। यो सरकार संवैधानिक हो कि असंवैधानिक भन्ने जुन पहिलो प्रश्न छ त्यसको जवाब दिनुपर्दा मैले के भन्छु भने संविधानको स्रोत भनेको जहिले पनि के हुन्छ भने पिपुल्स will हुन्छ। नागरिक जुन हुन्छ त्यो सार्वभौम हुन्छ र सार्वभौम नागरिकले गरेको आन्दोलन, जेनजीले गरेको आन्दोलनबाट केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्रीले रिजाइन गरिसके पश्चात के भयो भने एउटा अब सरकार कसरी बन्ने, जेनजीको आन्दोलन चाहिँ सुशासनको लागि थियो, भ्रष्टाचार अन्त गर्नको लागि थियो, तर आन्दोलन थेग्न नसकेर जब प्रधानमन्त्री नै रिजाइन गरेर गइसकेपछि अब नयाँ प्रधानमन्त्री बनाउनु पर्ने जुन अवस्था आयो त्यो बनाउनको लागि संविधानमा, हालको नेपालको संविधानको धारा 61 मा तपाईँको के छ भने संविधानको संरक्षण गर्ने अधिकार राष्ट्रपतिलाई दिएको छ। अर्थात् यो संविधानलाई संरक्षण गर्दै पिपुल्सको म्यान्डेटलाई संस्थागत गर्नको लागि तपाईँलाई के भयो भने एउटा निकास दिने कुरा के भयो भने यो सरकारको गठन चाहिँ त्यसरी भएको
होइन। देशले निकास पायो त, जस्तो सुशीला कार्की त प्रधानमन्त्री बन्नुभयो, जेनजीको चाहना अनुसार बन्नुभयो र उहाँको म्यान्डेट भनेको के चुनाव गराउने मात्र हो फागुन 21 गते कि अरू केही काम गर्न सक्नुहुन्छ? उहाँले भ्रष्टाचारलाई थुन्न सक्नुहुन्छ र जेनजी आन्दोलन दमन गरेर समात्न सक्नुहुन्छ, सुशासन दिन सक्नुहुन्छ?
हो। अब प्रश्न जुन तपाईँले राख्नुभयो बडा सही प्रश्न यहाँ छ। त्यो अहिले के भने निकास पायो कि पाएन, नागरिकले नेपालले निकास पायो कि पाएन भन्दाखेरि यो सरकारको गठन हुँदा चाहिँ 6 महिनामा यस्तो सरकार चाहिँ लामो अवधिको लागि राख्नु हुँदैन। यो चाहिँ तपाईँको त्यसकारण के हो, 6 महिनामा निर्वाचन गर्ने गरी दियो। त निर्वाचन तपाईँले 6 महिनामा गर्नु छ, तर यो 6 महिनामा निर्वाचन बाहेक अरू कुनै पनि काम तपाईँले गर्नु छैन भन्ने छैन। सरकारमा आइसकेपछि सरकारले गर्नुपर्ने सम्पूर्ण कामको दायित्व र अधिकार यो सरकारमा छ। अर्थात् निर्वाचन आन्दोलनको क्रममा जुन किसिमले दमन भयो, त्यो दमनकर्ताहरूको उप पनि अनुसन्धान गर्नुपर्ने, उहाँहरू पनि कानुन बमोजिम सजाय गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने कार्य यो सरकारकै थियो, छ पनि। र जुन 24 गतेको जुन घटना भयो त्यसलाई पनि यसले अनुसन्धान गरेर कारवाही गर्नुपर्ने यो संविधानको, यो सरकारको अधिकार छ। भ्रष्टाचारीलाई त झन् यसले गर्नै पर्यो। किन गर्नु पर्यो भने भ्रष्टाचार अन्त गर्नको लागि, सुशासन दिनको लागि यो आन्दोलन भएको हो। त्यसकारण भ्रष्टाचारीलाई मैले केही गर्दिनँ, भ्रष्टाचारलाई थाती राखेर म अगाडि बढ्छु भन्ने यो सरकार त्यो भन्न पाउँदैन, यो सरकारले त्यो छुटै छैन।
तर आज सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको नि 45 दिनभन्दा बढी भइसक्यो। 45 दिनमा उहाँले गर्नुभएको एउटा राम्रो काम भन्नु, जनताले वाह वाह भन्ने क्या, जेनजी पुस्ताको चाहना अनुसार जनविद्रोह भयो नि त देशमा, जेनजी विद्रोह न त जो, विश्वलाई नै चकित पार्दै नेपालमा चाहिँ 26 घन्टामा सरकार परिवर्तन भयो।
तर हो, त्यसको दुईटा चाहिँ तपाईँको बडा राम्रो पक्ष छ। एउटा विश्वको लागि यो उदाहरणीय काम भयो, यो आन्दोलन जुन भयो त्यो उदाहरणीय काम भयो। विश्वले आज जेनजीको आन्दोलनलाई एक किसिमले 24 घन्टाभित्र 26 घन्टाभित्र सरकारै परिवर्तन गर्न सक्यो भनेपछि त्यो जेनजीको आत्मबल र सरकार नैतिक रूपमा जुन कमजोर भइसकेको थियो त्यसको कारण पनि यो भएको हो। त्यसकारण चाहिँ तपाईँको हामीले के हेर्छौँ भने जेनजीले जुन यो सफलता, विश्व ऐतिहासिक सफलता प्राप्त गरेको छ, त्यसमा यो सरकार जुन तपाईँले भन्नुभयो कि एक कुनै एउटा काम जसले त्यो किसिमको एउटा भनौँ न यसले राम्रो काम गरेको भन्नलाई उदाहरणीय काम के गर्न सक्यो, त्यो आन्दोलनको स्पिरिटलाई, त्यो आन्दोलनमा शहादत प्राप्त गरेका शहीदहरूको हकमा तिनीहरूको आत्माले शान्ति पाउने किसिमले के गर्न पाए भन्ने कुरा हेर्दा मैले भन्नुपर्दा आजको दिनसम्म यो सरकारले त्यसमा कुनै पनि एउटा त्यस्तो काम गर्न सकेको अवस्था चाहिँ छैन। त्यसकारण नागरिकमा र जेनजी वर्गमा पनि निराशा चाहिँ देखिन थालेको छ।
अब तपाईँ त वार्तामा सहभागी मान्छे होइन, त्यतिखेर तपाईँले सरकार बनाउँदाखेरि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन सर्वसम्मत रूपमा निर्णय गर्नुभयो नि त, तपाईँ पनि वार्तामा बस्नु भएको थियो। मेरो प्रश्न, आज जनता अझै पनि समस्यामा छ, देशमा के हुने हो, चुनाव हुने कि नहुने बहस छ, संसद पुनर्स्थापना हुने कि नहुने बहस, निकास के, अब दलहरू यतिखेर यो सरकारलाई स्वीकार्न तयार छैन, यो अवस्थामा विकल्प के त?
त्यसको कारण
अब देशमा सर्वस्वीकार्य सरकार अर्को बन्न सक्छ या सक्दैन? सुशीला कार्की के नेतृत्व सरकारले देशमा अमन चैन शान्ति सुव्यवस्था कायम गरेर देशलाई पोलिटिकली रूपमा छ नि व्यवस्थापन गर्नको लागि, राजनीतिक रूपमा छ निकास दिनको लागि कति सम्भव छ?
यसमा चाहिँ मैले दुईटा तपाईँको प्रश्नलाई आन्सर दुई तरिकाले दिन खोजिरहेको छु। एउटा त फेरि यो सरकार के भन्छ संसद पुनर्स्थापना हुन सक्छ कि सक्दैन भन्ने सम्बन्धमा अदालतमा, सर्वोच्च अदालतमा मुद्दाहरू रिटहरू गइसकेको अवस्था छ, त्यो सर्वोच्च अदालतमा विचाराधीन छ। संसद पुनर्स्थापना सर्वोच्च अदालत बाहेक अरूले कसैले गराउन सक्दैन भन्ने एउटा मैले भने। अर्को चाहिँ तपाईँको यो सरकारले निर्वाचन गराउन सक्छ कि सक्दैन, यो सरकारले सुशासन र अमन चैन दिन सक्छ कि सक्दैन भन्नेमा जुन तरिकाले यो सरकार अहिले गइरहेको छ र हिँडिरहेको छ त्यसले के देखिएको छ र जुन निराशा झन् बढ्दो गइरहेको छ त्यसबाट के देखिन्छ भने यो सरकारले आशातीत अपेक्षित किसिमको तपाईँको कामहरू गर्न सक्दैन, देशमा सुशासन दिन सकिरहेको अवस्था चाहिँ छैन। त्यसकारण यो सरकारलाई आफ्नो के भन्छ तपाईँको पुनर्निर्णयहरू कसरी गर्ने, यो सरकारको काम कारबाहीमा प्रायोरिटी केमा पार्ने, कुन कुन कार्यलाई प्रायोरिटी दिने भन्ने कुरामा यो सरकारले पुनर्विचार गर्नुपर्ने हुन्छ। नभए यो सरकारको विकल्प खोज्नलाई नागरिक स्वतन्त्र छन्, बाध्य हुन्छ।
त्यसो यो सरकारको विकल्प अब जेनजी पुस्ताले खोज्न थाले त?
जेनजी पुस्ताले मात्रै होइन, नेपाली नागरिकले पनि खोज्न थालेको छ। राजनीतिक दलहरू पनि यो सरकारले निर्वाचनको लागि जुन म्यान्डेट, मुख्य म्यान्डेट निर्वाचनको लागि पायो, त्यो निर्वाचनको वातावरण दिन सकिरहेको छैन। त जब तपाईँ निर्वाचन गराउने सरकार हुनुहुन्छ र निर्वाचनकै वातावरण तपाईँ दिनुहुन्न भन्ने त राजनैतिक दलले र आम नागरिकले पनि त यसको विकल्प खोज्न त थाल्छन्। अवस्था त्यहाँ पुगिसकेको अवस्था छ किन
रमणजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि हाम्रो देशमा हरेक आन्दोलन भयो, क्रान्ति भयो, 7 सालदेखि अहिलेसम्म धेरै आन्दोलन क्रान्ति भयो। आन्दोलन क्रान्तिलाई संस्थागत गर्नको लागि केही दस्तावेजहरू हुन्छ। तपाईँलाई थाहा छ, 62-63 सालको जनआन्दोलनमा तपाईँ सहभागी पुस्तै हो, 46 सालको जनआन्दोलन तपाईँले हेरेकै हो। तर त्यतिखेर पनि सम्झौता, त्रिपक्षीय सम्झौता हुँदाखेरि, दलहरूको बिचमा सम्झौता हुँदाखेरि, माओवादी र दलहरूको बिचमा सम्झौता हुँदाखेरि, राजा र दलहरूको बिचमा सम्झौता हुँदाखेरि एउटा छ नि सहमतिको पत्र थियो, दस्तावेज थियो, डकुमेन्ट थियो। तर जेनजी आन्दोलन त्यत्रो विद्रोह भयो, त्यत्रो ठुलो परिवर्तन भयो, तर तपाईँहरूले शीतल निवासमा बसेर कुनै पनि सम्झौता किन गर्नु भएन, किन हस्ताक्षर गराउनु भएन? जेनजी, राष्ट्रपति, प्रधान सेनापति, प्रधानमन्त्री सहमति भएन।
यो प्रश्न बडा सान्दर्भिक छ र यो प्रश्न चाहिँ अहिलेको जेनजी आन्दोलन र अहिलेको सरकारको वैधानिकता सम्बन्धमा यो बडा राम्रो प्रश्न छ। यसलाई म यथार्थ तपाईँलाई भन्नुपर्दा हामी छलफलमा बसेका थियौँ। छलफलको क्रममा मेरो चाहिँ प्रस्ताव के थियो भने संविधानका केही धाराहरूलाई राष्ट्रपतिको डिक्लेरेसन मार्फत जुन सम्झौता भन्नुभयो नि त्यसलाई त्योभन्दा अगाडि जसरी हाम्रो एउटा पार्लियामेन्ट्री डिक्लेरेसन भएको थियो त्यस्तै राष्ट्रपतिको प्रेसिडेन्सियल डिक्लेरेसन मार्फत चाहिँ संविधानका केही धारा निलम्बन गरौँ, बाधा अर्काउ फुकाउको व्यवस्था छ त्यसलाई पनि निलम्बन गरौँ भनेर मैले जुन प्रस्ताव दिए थिएँ त्यसअनुसार तपाईँको हुन सकेन। र जतिखेर शपथ ग्रहणको पेपरहरू सरकारको तयार भएर आयो त्यतिखेर मैले चाहिँ एउटा प्रश्न चाहिँ उठाएँ त्यति बेला पनि कि यसमा यो यो व्यवस्था मैले चाहिँ छलफलको क्रममा राखेको थिएँ, यो यो कुरा गरौँ, प्रेसिडेन्सियल डिक्लेरेसनको कुरा गरौँ, संविधानको यो यो धारालाई निलम्बन गरौँ भन्दाखेरि त्यो त छैन यसमा भन्दाखेरि के भयो भने त्यति बेला अहिले जुन प्रधानमन्त्री बन्नु भएको छ उहाँले र सम्माननीय राष्ट्रपतिजी हुनुहुन्थ्यो, उहाँहरूले के भन्नुभयो भने हामीलाई दुईजनालाई छाडेर अरू बाँकी तपाईँहरू एकछिन बाहिर गइदिनुहोस्, हामी कुरा गर्छौँ भन्नुभयो। र त्यस क्रममा चाहिँ उहाँले के भन्नुभयो भने हाम्रो अहिलेको वर्तमान गृहमन्त्री ओम अर्याल जुन हुनुहुन्छ उहाँलाई त्यतिखेर
को को थियो त्यतिखेर वार्ता, को को थियो कि तपाईँहरू बाहिर निस्किनु भयो सबै?
हामी वार्ता पछि यो चाहिँ शपथ ग्रहणभन्दा केही छिन अगाडिको कुरा म भन्दैछु, जतिखेर केही क्षण अगाडिको कुरा, 15-20 मिनट अगाडिको कुरा म भन्दैछु, किनभने अरू सब त चिफ अफ the आर्मीले आएर हामीलाई के भन्नुभएको थियो भने तपाईँहरूले जसरी भन्नुहुन्छ त्यसरी नै हुन्छ भनिसकेपछि अब त सम्झौताको बाटो त खुलिसक्यो, प्रेसिडेन्सियल डिक्लेरेसनको बाटो पनि खुलिसक्यो।
शपथ ग्रहण भन्दा केही छिन अघिको कुरा,
त्यो हुँदाखेरि अब चाहिँ जब पुरानै यो केही नभइकन जब शपथ ग्रहणको पेपर आयो अनि मैले प्रश्न उठाइसकेपछि त्यहाँनिर राष्ट्रपतिको कानुनी सल्लाहकार, राष्ट्रपति कार्यालयको सचिव, प्रधान सेनापति लगायत सबैजना हुनुहुन्थ्यो। उहाँ दुईजनाले, हाम्रो अहिलेको वर्तमान गृहमन्त्री ओम अर्यालजी पनि हुनुहुन्थ्यो, म पनि थिएँ। अनि उहाँले के भन्नुभयो, हामी दुईजनालाई एकछिन कुरा गर्न दिनुहोस् भन्नुभयो। हामी सबै इन्क्लुडिङ तपाईँको प्रधान सेनापति पनि बाहिर निस्क्यौँ, बाहिर निस्किनुभयो, रहनु भयो।
प्रधान सेनापति बाहिर निस्किनु भयो, त्यो वार्तामा रहनु भएन।
तर त्यहाँनिर के भयो भने सुशीला कार्कीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले, उहाँले चाहिँ ओम अर्यालजीलाई हात समातेर तपाईँ एकछिन बस्नुहोस् भनेर भन्नुभयो। ठिक, ओम अर्यालजी त्यहाँ बस्नुभयो र हामी सबै बाहिर गइसकेपछि ओम अर्यालजी पनि 1-2 मिनटपछि बाहिर आइसक्नु भएको थियो। त्यसपछि एकैछिनपछि पेपरहरू आयो, शपथ ग्रहण भयो र यो कुराहरू जुन हामीले राखेको थियो
त्यसो भए 2 मिनटमा त्यहाँ सम्झौता भयो,
2 मिनटमा अघोषित सम्झौता भयो।
अघोषित सम्झौता भयो।
जुन तपाईँको जुन त्यो अघोषित सम्झौतामा त्यति बेला देखिने पात्र त हामी यही दुईजना तिनजनालाई हेरिरहेको छौँ, अर्को पात्रै त्यहाँ थिएन।
त्यो अघोषित सम्झौतामा को को थियो पात्रहरू? राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्थ्यो,
राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्थ्यो र गृहमन्त्री ओम अर्यालजी अर्याल हुनुहुन्थ्यो।
गृहमन्त्री ओम प्रकाश अर्याल पनि हुनुहुन्थ्यो।
त्यो 2 मिनटको बिचमा त्यसपछि उहाँ बाहिर निस्किनुभयो र फेरि उहाँहरू दुईजना बिचमा पनि 5-7 मिनट कुरा भएको हो प्रधानमन्त्री र राष्ट्रपतिको बिचमा। अर्थात् यो 2 मिनटको बिचमा जुन हामीले प्रेसिडेन्सियल डिक्लेरेसनको कुरा गरेको थियौँ त्यो कसरी हट्यो र कसरी शपथ ग्रहण भयो भन्ने हो भने यस पछाडिको कारण जवाब दिने तपाईँको पात्र बनेको सम्माननीय प्रधानमन्त्री जुन हुनुहुन्छ र गृहमन्त्री जुन हुनुहुन्छ,
कसरी हट्यो होला, यसको पछाडिको कारण को होला? त्यसो भए यसको जवाब गृहमन्त्री ओम प्रकाश अर्यालले दिनुपर्छ। अब
दिनुपर्छ, दिनुपर्ने हो। त्यो बिचमा उहाँहरूसँग के कुरा हो, यो अघोषित सम्झौतै भएन, कसरी यो अगाडि बढ्यो?
अघोषित सम्झौता भयो नि त,
घोषित सम्झौता हुनुपर्नेमा यो अघोषित तवरले चाहिँ तपाईँको शपथ ग्रहण भयो। त्योभन्दा अगाडिको जुन कन्डिसन थियो, जुन हामीले राखेका थियौँ, जुन चाहिँ प्रधान सेनापतिज्यूले नै भन्नुभएको थियो कि हो तपाईँहरूले भने जस्तै हुन्छ, त्यो भएन। अर्थात् यदि त्यो दिन त्यो डिक्लेरेसन आइसकेको भए, 1 घन्टा शपथ ग्रहणलाई पछाडि सारेको भए र त्यो सम्झौता त्यही दिन सही भएको भए, या सम्झौताभन्दा पनि प्रेसिडेन्सियल डिक्लेरेसनै आएर एउटा यो धारा संविधानको निलम्बन गरिन्छ भनेर र चुनाव गर्नु भनेर भएको भए त कुरै सकिन्थ्यो नि, यति विवाद आउनु।
होइन? आज देशमा यो प्रश्न जटिल रूपमा आएको छ क्या। एकाएक कुनै पनि सम्झौता नभइकन, कुनै पनि सम्झौतामा हस्ताक्षर नगरिकन सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, संसद विघटन भयो। जेनजी पुस्ताले अब के डकुमेन्ट देखाउने क्या जनतालाई?
त्यो छैन, त्यो छैन, त्यो संस्थागत हुन सकेन।
के छ आज भन्नु त? आज विद्रोह भयो, ठुलो क्रान्ति भयो,
आजको तपाईँलाई यो कार्यक्रम मार्फत मैले भन्नुपर्दा जेनजी पुस्ताको आन्दोलन संस्थागत हुन नसक्नुको कारणै यही हो र आन्दोलनले अहिले जुन निराशा प्राप्त गरेको छ र सरकारले पनि काम गर्न नसक्नुको कारणै यही हो। यदि त्यो दिन त्यस किसिमको डिक्लेरेसन आइसकेको भए यो सरकारले पनि तपाईँको के हुन्थ्यो भने बल प्राप्त गर्ने थियो, त्यो डिक्लेरेसन मार्फत झन् तपाईँको कानुनी बल यसले पाउने थियो, त्यो अवस्था देखिएन।
होइन?
त्यसकारण यो सरकार नैतिक रूपमा कमजोर छ।
त्यसलाई कसले रोक्यो होला? ठ्याक्कै
ठ्याक्कै भन्नुपर्दा होइन, यो कस्तो किसिमको कम्प्रोमाइज भयो भन्ने अवस्थामा म चाहिँ छुइनँ।
सम्झौता क्या,
त्यो सम्झौता आउनुपर्ने सम्झौता किन भएन भन्न सक्ने अवस्थामा म छुइनँ, किनभने त्यो 2 मिनटले के बिगार्यो भन्ने कुरा कहाँ सबै कुरा भयो।
त्यो 2 मिनटमा सबै कुरा भयो।
त्यसपछि
प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल,
ओमप्रकाश अर्याल र राष्ट्रपति 3जना हुनुहुन्छ।
तीनजना बसेर 2 मिनटमा सम्झौता गरे।
मतलब त्यो सम्झौता र प्रेसिडेन्सियल डिक्लेरेसन नआउने कुरा भयो त्यहाँनिर।
आज देशमा छ नि एउटा प्रश्न अहम रूपमा आएको छ क्या रमणजी, जेनजीहरू भन्छन् हामीले यत्रो विद्रोह गऱ्यौँ, यत्रो मान्छेहरूको छ नि ज्यान गयो, शहीद भए, होइन, युवाहरू, होनहार युवाहरू, उपलब्धि शून्य छ, केही पनि भएन।
सुन्नुहोस्,
सरकार परिवर्तन मात्र ठुलो कुरा त होइन नि।
हुँदै होइन, सरकार परिवर्तन भनेको उनीहरूको सुरुको मागै थिएन,
केपी शर्मा ओलीको ठाउँमा सुशीला कार्की आउने नि उपलब्धि हो त।
हुँदै होइन, हुँदै होइन। तर यसले एउटा मेसेज चाहिँ के दिएको भने तपाईँ भ्रष्टाचार गर्नुहुन्छ भने तपाईँ 2/3 3/3 जस्तो सुकै बलियो सरकार भए पनि तपाईँ हेर्नुहोस्, यो 2/3 सरकार त थिएन, संसदमा कसैको 2/3 त थिएन नि त्यति बेला। तर नन पोलिटिकल एग्रिमेन्ट गरेर उहाँहरूले के गर्नुभयो भने 2/3 पुर्याउनु। मैले नन पोलिटिकल एग्रिमेन्ट भनिरहेको छु, अर्थात् पोलिटिकली उहाँहरू चुनाव पनि सँगै गर्नु भएको थिएन, लड्नु भएको थिएन। नन पोलिटिकल सम्झौता गरेर उहाँ चाहिँ 2/3 पुर्याउनु भयो। तर त्यो 2/3 बल भनेको के छ भने सरकारले प्राप्त गर्न सकेन, किनभने तपाईँको भ्रष्टाचार पनि पराकाष्ठामै थियो, कुशासन पराकाष्ठामै थियो, नागरिकमा चाहिँ असन्तुष्टि पराकाष्ठामै थियो। त्यो चिजको विरुद्धमा जुन आन्दोलन भएको थियो त्यो सीमित केमा भइदियो भने सरकार र निर्वाचनमा गएर सीमित भइसक्यो अहिलेको अवस्था। तर यो सरकारलाई यो हेक्का चाहिँ छ कि जेनजीले जुन गरेको आन्दोलन थियो र जुन उसले विषय विवाद विषय लिएर आन्दोलन गरेको थियो र एजेन्डा थियो, त्यो एजेन्डामा यदि म काम गर्न सकिनँ भने
तपाईँ भनिरहनु भएको छ वार्तामा तपाईँले राखेको प्रस्ताव थियो जेनजीहरूको मागलाई संस्थागत गर्नुपर्छ, राष्ट्रपति त्यसको लागि तयार हुनुहुन्थ्यो, प्रधान सेनापति तयार हुनुहुन्थ्यो।
त्यहाँ सुदन गुरुङ पनि हुनुहुन्थ्यो, उहाँले पनि हाम्रो सम्झौता हुनु पर्यो र त्यही कुराहरू चाहिँ हामी 1.5-2 घन्टा त्यहाँ हामी वेट गरेको थियौँ। त्यसपछि प्रधान सेनापति आइसकेपछि उहाँले चाहिँ हो तपाईँहरूले भनेको जस्तै हुन्छ भनेर भनिदिइसकेपछि अब त त्यही कुरा जे सबै कुरा प्रेसिडेन्सियल डिक्लेरेसन पनि आउने भयो, संविधानका यी धाराहरू धारा 76 निलम्बन हुने भयो, अर्को निर्वाचन नहुन्जेलसम्म भन्ने कुरामा हामी विश्वस्त थियौँ, तर त्यो हुन सकेन, त्यो दुर्भाग्य
अब जेनजीहरूको मागलाई कसरी संस्थागत गर्न सकिन्छ त?
हो।
अब राष्ट्रपति, प्रधानमन्त्री, जेनजीहरू बसेर मात्रै समस्याको समाधान गर्न सक्छन्?
अब त्यति
कसरी हामीले चाहिँ संस्थागत गर्ने?
सहज चाहिँ छैन आजको दिनमा। अब जेनजीहरू मात्रै बसेर त्यसपछि राष्ट्रपति र प्रधानमन्त्रीले अब त्यो अब चाहिँ किनभने हिजो आन्दोलनको बल चाहिँ त्यति बेला आन्दोलनले गरेको मानिन्थ्यो। अब तपाईँको के भयो भने सरकार, यो सरकारलाई त्यस किसिमको सम्झौता गर्ने अधिकार छैन, यसलाई निर्वाचन मात्रै गर्नु छ र सरकारको दैनिक काम गर्ने मात्रै अधिकार छ। किनभने यसले अब गएर सुशासन मात्रै दिने हो, यसले राष्ट्रलाई र कुनै डिक्लेरेसन दोषी डिक्लेरेसन नआउनुको कारण म के भनिरहेको छु भने हाम्रो प्रधानमन्त्रीज्यूको चाहिँ इमेच्युरिटी भन्ने हो कि उहाँलाई प्रधानमन्त्री बन्न हतार भएको हो भन्ने हो कि, किनभने उहाँले पनि प्रधानमन्त्री बन्नु पूर्व यी कागजातहरू यस्तो डिक्लेरेसन यस्तो सम्झौताहरू चाहियो, न कि सिधै समस्या समाधान हुन नभए सिधै गएर राष्ट्रपतिले चाहिँ मलाई यो धारा 161 बमोजिम म संविधान तपाईँलाई शपथ ग्रहण गराउँछु भन्नेमा उहाँ चाहिँ स्ट्यान्ड लिनु पर्थ्यो कि होइन, म यसरी चाहिँ सिधै गएर शपथ लिन्न, तपाईँ यो डिक्लेरेसन या कुनै न कुनै दस्तावेज त यहाँनिर चाहियो जसले यसलाई वैधानिकता प्रदान गर्न सकोस् भनेर त्यो चिज हुन सकेन त्यति बेला,
डिक्लेरेसन चाहिँ नआउनुको कारण दोषीको, ठ्याक्कै दोषीको आज क्लियर गर्नुपर्छ है तपाईँले। कि राष्ट्रपतिको डिक्लेरेसन आएको भए त समस्याको समाधान हुन्थ्यो, अहिले जेनजीहरूको माग संस्थागत हुन्थ्यो। होइन, सहमति भयो, कस्तो भयो भन्दाखेरि अधुरो भयो क्या। जेनजीहरूको आन्दोलन पछिको सहमतिले देशलाई निकास दिएन।
दिएन, अहिले दिएको छ।
फेरि अर्को जनविद्रोह जेनजीहरूले गर्छौँ भनेर चेतावनी दिइरहेछन्, आन्दोलन गर्छौँ भनेर भनिरहेछन् मान्छेहरू, दुर्गा प्रसाददेखि सबै।
हामी सुनिरहेको छौँ दैनिक तपाईँहरूको छापामा मिडियाहरू मार्फत हामी हेरिरहेछौँ, अर्को आन्दोलनको चाहिँ लागि ठुलो तयारी भइसकेको छ।
दुर्गा प्रसाई, डाक्टर निकोलस भूषाल र जेन्जीहरूकै युनाइटेड जेन्जीहरू भनेर एउटा तपाईँको आइरहेछ। यी समूहहरू चाहिँ यो सरकारको के भन्छ, सरकारले जेन्जी आन्दोलनको स्पिरिटमा काम गर्न सकेनन् भन्ने भनिरहेको छ भन्ने। अर्कोतिर चाहिँ तपाईँको सरकारभित्रकै केही मन्त्रीहरू पनि तपाईँको सरकारले यो जेन्जी आन्दोलनको स्पिरिटभन्दा बाहिर गएर काम गरिरहेछ, त्यो पनि तपाईँको प्रश्न उठ्नुपर्ने विषय
रमणजी, एउटा गजबको कुरा तपाईँले गर्नुभयो आज। करिब करिब 2 मिनटमा राष्ट्रपति, प्रधानमन्त्री र गृहमन्त्री बसेर एउटा सहमति गरे। त्यो सहमति के गरे भने तपाईँलाई पनि थाहा छैन,
छैन।
तपाईँलाई पनि थाहा छैन, किन तपाईँहरू बाहिर हुनुहुन्थ्यो।
छैन, हामी बाहिर थियौँ,
तिनजना मात्रै बसेर सहमति गर्नुभयो, तपाईँलाई जानकारी दिनु भएन, पछि तपाईँले माग्नु भएन,
छैन छैन, होइन, हामीले सोध्यौँ, मैले सोधेँ बाहिर आइसकेपछि मैले सोधेको, खोइ दस्तावेज कहाँ छ, पेपर कहाँ छ, पेपर कहाँ छ त उता बन्दैछ भन्नुभयो।
तपाईँले सोध्नु भएन प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, राष्ट्रपतिलाई दस्तावेज खोइ
अब बनेर आउँदा शपथ ग्रहणको पेपर मात्रै बनेर आयो, उता शपथ भयो, सिद्धो। तबसम्म त डिप्लोमेट्सहरूलाई पनि इन्भिटेसन गइसकेको थियो, फरेन डिप्लोमेट्सहरू आइसक्नु भएको थियो, अब शपथ भयो, सकियो। त्यसरी
हात्ती आयो हात्ती आयो फुस्सा भयो, जेनजेनको आन्दोलन खोइ उपलब्धि।
चाहिँ तुहियो, त्यसरी तुहियो।
एउटा सरकार बन्नु ठुलो कुरा होइन नि,
हुँदै होइन, त्यो त जेन्जीको हुँदै होइन, त्यो स्पिरिटै थिएन नि, सरकार परिवर्तन भन्ने स्पिरिट थिएन। तर यसलाई पनि उपलब्धि मान्नुपर्ने हुन्छ।
होइन? तपाईँ बैठकमा सहभागी, वार्तामा सहभागी एकजना कानुनको ज्ञाता, संविधान राम्रोसँग बुझेको मान्छे, सर्वोच्च बारको सचिव रमणजी, मेरो प्रश्न, हामीले छ नि ठुल्ठुला क्रान्तिबाट उपलब्धिहरूलाई संस्थागत गर्न त काहीँ न काहीँ त सम्झौता गर्नु पर्ला, हस्ताक्षर त गर्नु पर्ला। यसपटक तपाईँहरू चुक्नुभयो, सबैजनाले गल्ती गर्यो,
त्यसमा म तपाईँलाई भन्दैछु, त्यहाँ सुन्नुहोस् मेरो कुरा।
सबैजनाले गल्ती गर्यो
मैले अघि पनि तपाईँको यो प्रश्नको हकमा के भनेको थिएँ भने, हामी आधिकारिकताको लागि मैले भनिरहेको छु, मानौ त्यो दिनमा सुशीला कार्कीलाई नभइकन मलाई प्रधानमन्त्रीको रूपमा राखिरहेको छ भने मैले प्रधानमन्त्रीमा शपथ लिनुभन्दा पहिला त मैले त्यो आधिकारिकता मैले खोज्नुपर्ने हो कि होइन?
होइन? तर पनि आधिकारिकता आएन क्या, खोइ त आधिकारिकता, खोइ त आधिकारिकता खोइ।
त्यो आधिकारिकता नखोज्नु भनेको हो यो आन्दोलन पछिको सरकार गठन भएको छ, त्यसको पृष्ठभूमि पहिले लेखिएको थियो भन्नेतर्फ पनि जान्छ नि। किनभने तपाईँ आफै त के भन्छ प्रधानमन्त्री बन्नलाई हतार गर्नुभएछ, तपाईँले आन्दोलनलाई वैधानिकता कसरी दिने, मेरो सरकारलाई वैधानिकता कसरी दिने भन्ने डकुमेन्ट्स तपाईँ त्यहाँ लिइरहनु भएको छैन, सम्झौताको लिखत छैन या प्रेसिडेन्सियल डिक्लेरेसन यदि आइसक्दैन भने र पनि तपाईँ प्रधानमन्त्रीमा जानुहुन्छ र आजै जानुहुन्छ भने तपाईँको के हुन्छ भने त्यसपछि अर्को प्रश्न के उठ्छ भने यसको पृष्ठभूमि,
त्यसो प्रधानमन्त्री सुशीला कार्कीलाई प्रधानमन्त्री बन्न हतार भयो,
यसको हतार भयो भन्दा पनि यसको पृष्ठभूमि, पूर्व पृष्ठभूमि फरक थियो भन्ने कुरा बुझिन्छ। यो नत्र त्यो दिन फरक, यो सारा घटनाक्रमले त देखाइरहेछ।
त्यसको पृष्ठभूमि फरक थियो, त्यसो भए
र अहिले पनि तपाईँको विभिन्न जुन सङ्गठनहरूको आबद्धता प्रतिबद्धताहरू जुन देखिएको छ त्यसबाट लाग्छ कि यसको केही पूर्व तयारी र केही थियो भन्ने कुरा बुझिन्छ। यो सहजै भएको होइन, पूर्व तयारी भएको देखिन्छ, पूर्व डिस्कसन भएकै हो देखिएकै हो, तय गरेको चाहिँ देखिँदैन।
पूर्व तयारी थियो। त्यसो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने पूर्व तयारी थियो, 81 जेनजी आन्दोलनले तय गरेको होइन।
किनभने उहाँहरू चाहिँ जेन्जी आन्दोलनमा एकचोटि देखा पर्नुभयो, त्यसपछि मात्रै एकैचोटि भइसकेको भन्ने अवस्था मान्न सकिँदैन जस्तो लाग्छ। र जुन किसिमले आज क्याबिनेटमा तपाईँको हस्तक्षेप भइरहेको छ, क्याबिनेट गठनमा पनि उहाँले क्याबिनेट गठन पनि गर्नलाई उहाँले निर्वाचन गराउनु त परको कुरा हो। आजसम्म क्याबिनेट पनि 45 दिन भइसक्यो,
45 दिन भयो, दिनमा 10 जना मन्त्री बनाउन उहाँलाई हम्बे हम्बे पर्यो।
हमे हमे पर्यो, तीन तीनचोटि उहाँको मन्त्री मण्डल गठन पुनर्गठन भइसक्यो, त्यसमा 3-4 जनाको नाम पठाएर फेरि फिर्ता गइसकेको अवस्था छ। अर्थात् कुन किसिमको अपरिपक्वताले यो मन्त्रीमण्डल र यो सरकार चलिरहेको छ भन्ने कुरा त त्यहीँबाट पनि देखिन्छ।
किन यस्तो भइरहेको छ? किन भन्दाखेरि यो क्याबिनेटमा पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुहुन्छ, पूर्व न्यायाधीश कानुन मन्त्री हुनुहुन्छ र अधिवक्ता गृहमन्त्री हुनुहुन्छ ओम प्रकाश अर्याल। किन यस्तो भइराखेको छ?
यो कानुनको शक्तिभन्दा कहिलेकाहीँ शक्तिले कानुन चलाउँछ। कानुनका ज्ञाताहरू त त्यहाँ हुनुहुन्छ, पूर्व न्यायाधीश हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ र अधिवक्ता कानुनविद हुनुहुन्छ। उहाँ धेरै पपुलर, धेरै रिटहरू लिएर आउनुभएको छ।
अनि ओम प्रकाश अर्याल त धेरै रिट लिएर आएको मान्छे,
तर मैले तपाईँलाई अप्रत्यक्ष रूपमा भन्नुपर्दा मैले के भने कानुनको शक्तिभन्दा कहिलेकाहीँ शक्तिले जब कानुन चलाउन थाल्छ नि, त्यसकारण त्यो यस किसिमको परिणाम देखिन्छ। र अहिलेको अवस्था चाहिँ कानुनले शक्ति चलाउने होइन, शक्तिले कानुन चलाइरहेको छ। कुन शक्तिले चलाइरहेको छ भन्ने चिज खोजको विषय हो, अनुसन्धानको विषय हो। मुलुकमा शान्तिको लागि त्यो शक्तिको पहिचान आवश्यक छ।
आज गृहमन्त्रीले मसँग के भन्नु भन्दाखेरि मैले संक्षिप्त कुराकानी गरेको थिएँ, म चुनाव गराउँछु र अहिले समाजमा भान्नेहरू, समाजमा अफवाह फैलाउनेहरूलाई म छोड्दिनँ भन्नुभएको छ। जोसुकै होस्, उहाँ यतिखेर शान्ति सुरक्षाको अवस्था बुझ्नको लागि जनकपुरै हुनुहुन्छ गृहमन्त्री ओमप्रकाश अर्याल। अब उहाँले सुरक्षाको प्रत्याभूति जनतालाई दिन सक्नुहुन्छ?
सुरक्षाको प्रतिभूति जनतालाई भन्दा पनि पहिला त निर्वाचनमा भाग लिने राजनीतिक दलहरूलाई दिन सक्नु पर्यो। किनभने राजनीतिक दलले यदि चुनावमा जाने वातावरण छैन भनिदियो भने त्यो चुनावको अर्थ रहँदैन। एकचोटि हाम्रो ज्ञानेन्द्र सरकार, त्यति बेला तत्कालीन सरकार राजा भएर चुनाव गराउँदा त्यो चुनावमा जब राजनीतिक दलले भाग लिएन अनि असफल भयो। त्यसकारण मैले के भने भने शान्ति सुरक्षा र चुनावको वातावरणको प्रमुख कर्तव्य उहाँको हो, दायित्व सरकारको हो। म गराउँछु भनेर हुँदैन। सर, आम नागरिकमा आज तपाईँ 100 जनामा 90 जनालाई सोध्नुहुन्छ भने चुनाव हुन्छ हुँदैन भनेर भनिरहेको छ। अर्थात् यो चुनाव हुन्छ, चुनावको वातावरण बनाइदिने काम पहिला तपाईँ गर्नुहोस् अनि सहजै भयो। म गराउँछु भनेर हट्टी लिनुभन्दा चुनावको लागि उहाँले के के वातावरण बनाइदिनु भयो, राजनीतिक दलका नेताहरूलाई, नेताहरूमा र आम नागरिकमा पनि चुनाव हुन्छ भन्ने विश्वास आजसम्म किन भइरहेको छ भने प्रश्नको जवाब उहाँले दिनुपर्छ।
होइन, लुटेको हतियार कहाँ छ?
लुटेको हतियार कहाँ छ भन्ने,
कैदीबन्दीहरू कहाँ छन्? 5000 भन्दा बढी।
एकछिन, लुटेको हतियार कहाँ छ, कैदीबन्दीहरू कहाँ छ, त्यो ऋषि धमला र रमन करणले खोज्ने हो कि त्यो सरकारको काम हो, कहाँ हो भनेर। सरकारले पोलिटिकल पार्टीलाई यो भनिरहेछ कि तपाईँ यो भन्नुहोस्, त्यो लुटेको हतियार चाहिँ तपाईँ प्रयोग गर्नुहुन्न चुनावमा। त्यो लुटेको हतियार मात्रै होइन, कुनै पनि हतियार चुनावमा प्रयोग हुँदैन भन्ने प्रत्याभूति आम नागरिकलाई सरकारले दिने हो कि सरकारले राजनीतिक दलसँग सोध्ने हो? लुटेको हतियार कहाँ छ त्यो खोज्ने काम यो सरकारको होइन। अपराधी कहाँ छ, कैदी भागेर कहाँ गयो, कहाँ कहाँको थियो, त्यो सबै खोज्ने काम यो सरकारको होइन। त्यो खोज्ने काम तपाईँ र हामी हो, यसरी बसेर खोज्ने हो। त्यसै कारण त आम नागरिकलाई यो चुनाव हुन्छ कि हुँदैन भन्ने विश्वास भइरहेको अवस्था छैन। त्यसकारण त राजनीतिक दललाई चाहिँ चुनाव समयमा हुन सक्छ कि सक्दैन भन्ने आशंका उत्पन्न भएको हो।
तर गृहमन्त्रीले दलहरूप्रति कटाक्ष गर्दै के भन्नुभएको छ भन्दाखेरि दलहरू जिम्मेवार बन्न पर्यो, दलहरूले लुटेको हतियार प्रयोग गर्नु भएन र चुनावमा कैदीबन्दीहरूलाई प्रयोग गर्नु भएन।
लुटेको होइन, लुटेको हतियार प्रयोग गर्नु भएन र अर्का हतियार प्रयोग गर्दा हुन्छ, त्यो त पाइएन नि। उहाँले त यो भन्न सक्नु पर्यो, त्यो वातावरण दिनु पर्यो भोटरलाई कि चुनावमा कुनै पनि किसिमको हतियार प्रयोग हुँदैन, लुटेको हतियार प्रयोग हुँदैन, अर्को हतियार प्रयोग गर्दा चुनाव हुन्छ। यो यस्तो पनि गैर जिम्मेवार कुरा वक्तव्य दिएर हुन्छ। त्यसकारण मैले के भनेको भने चुनावको वातावरण बनाउने कर्तव्य र दायित्व सरकारमा छ। त्यो राजनीतिक दललाई उहाँले देखाएर हुँदैन।
यो सरकारले त्यो वातावरण बनाउन सक्छ सक्दैन आजको दिनमा?
अहिले सकेका छैन, अहिले सकेका छैन, अहिले सकेका छैन।
त्यसो यो सरकारको विकल्प के खोज्ने बेला भयो?
यदि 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 सकेन, यदि वातावरण दिन सकेन भने चुनाव त हुँदैन। अनि चुनाव हुँदैन भने यो सरकारलाई कसरी मान्छेले थेग्ने, यो सरकारको वैधानिकता कहाँ जान्छ? त्यसकारण चाहिँ तपाईँको के हुन्छ भने यदि तपाईँ वातावरण बनाउन सक्नु हुँदैन भने नागरिकले फेरि विकल्प खोज्न त बाध्य हुन्छ। नागरिकले सधैँ तपाईँको के हुन्छ भने अनिर्णयको बन्दी त हुँदैन। नागरिकलाई चुनाव चाहिन्छ, साधिकार संसद चाहिन्छ।
होइन, तपाईँ त बालेन शाह र सुदन गुरुङको पक्षबाट चाहिँ वार्तामा सहभागी मान्छे हो, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
म सुदन गुरुङले भनेर वार्तामा गएको
वार्तामा सहभागी त हुनुभयो तपाईँ।
हो।
बालेन शाहको भूमिका कस्तो पाउनु भएको छ?
अदृश्य भूमिका छ उहाँको, अदृश्य भूमिका छ। त्यसलाई हामीले जसरी यो सम्झौता कुनै लिखित छैन र सरकारसँग शक्ति छ, सरकारी शक्ति छ, त्यस्तै उहाँको भूमिका जुन छ त्यो कस्तो भूमिका भयो भन्ने थाहा भएन। उहाँलाई पनि प्रधानमन्त्री बन्नलाई आग्रह गरेको हो, उहाँ भन्नु भएन। अब के भन्छ तपाईँको,
प्रधानमन्त्री बन्नुको लागि बालेन शाहलाई पनि आग्रह गर्नुभएको तपाईँले?
मैले होइन, म त आन्दोलनकारी पनि होइन नि। म त तपाईँको वार्तामा कानुनी पक्ष के हुन सक्छ, सहजकर्ताको रूपमा के भन्छ जेनजिजहरूको माग जुन छ त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ भन्नको लागि म गएको हुँ त्यहाँनिर। मैले प्रधानमन्त्री बनाइदिने कसलाई बनाउने भन्ने आग्रह गर्ने पनि होइन। उहाँहरूको आफ्नो डिस्कोर्ड टिममा चाहिँ यो छलफल भएको, जसमा बालन शाहलाई पनि प्रधानमन्त्रीको लागि आग्रह गर्दा उहाँले चाहिँ नाइ भन्नुभयो र उहाँले पनि सुशीला कार्कीको नाम भन्नुभएको अवस्था छ।
संसद पुनर्स्थापना कति सम्भव छ आजको दिनमा?
त्यो अदालतको विषय हो, यसमा हामी यहाँ बहसमा गर्दाखेरि भन्न चाहिँ त्यति उपयुक्त हुँदैन।
अदालतमा विचाराधीन विषयलाई अदालतले नै गरेको राम्रो हुन्छ। त्यसमा मैले अहिले टिप्पणी गरिदिँदा भोलिको दिनमा म पनि त्यसमा अदालतमा जानुपर्ने अवस्था हुन सक्छ कुनै एउटा पक्षलाई लिएर। हालाकि के भन्छ, म चाहिँ अब जेनजीको आन्दोलनको स्पिरिटलाई त्यहाँनिर वैधानिकता प्रदान गर्न बसेको अवस्थामा म चाहिँ संसद पुनर्स्थापनाको विपक्षमै जानुपर्छ र जान्छु पनि यदि मलाई भनियो भने, अब भनियो भने। त्यसकारण अदालतमा विचाराधीन विषयमा चाहिँ हामी यसरी सार्वजनिक रूपमा छलफल नगरौँ, त्यो अदालतमै बहस गरौँला।
अब ट्रङ्क लाइन र डेलिकेट लाइनको कुरा आयो। कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी प्रमुख हुँदाखेरि उहाँले जसरी भए पनि बक्यौता उठाउनुपर्छ भन्नुभयो। त्यतिखेरको सरकारले उहाँलाई हटायो, तत्कालीन प्रधानमन्त्री र ऊर्जा मन्त्री मिलेर। अहिले उहाँ ऊर्जा मन्त्री बनेर आउनुभयो। उहाँले मनोज सिलवालाई विद्युत प्राधिकरणको कार्यकारी प्रमुख बनाउनु भयो र उहाँले निर्देशन दिनुभयो, ऊर्जा मन्त्री बनेकै दिन म जसरी पनि बक्यौता उठाउँछु। उद्योगपतिहरूको लाइन काटियो, 25वटा उद्योगमा काटियो, बक्यौता तिर्न नसकेर अब के गर्ने, निकास के
यहाँनिर तपाईँले भन्नु बक्यौता उठाउनलाई जुन भयो, बक्यौता यदि छ भने त उठाउनै पर्छ, तर प्रश्न के उठ्छ भने बक्यौता छ कि छैन भन्ने हो।
सक्छ नि? बक्यौता के हो त वास्तविकता
बक्यौता छ कि छैन भन्ने सम्बन्धमा आम नागरिकले बुझ्नु आवश्यक छ।
के हो भन्नुहोस् यो मुद्दा।
हो, यसमा पनि जसरी म चाहिँ तपाईँको यो जेनजी आन्दोलनको लागि म कानुन व्यवसायी र छलफल थिएँ, त्यस्तै यो विषयमा पनि म कानुन व्यवसायी भएर यो मुद्दालाई मैले लिएर हिँडिरहेको अवस्था चाहिँ छ। यो भएको के हो भने तपाईँलाई म दुईवटा उदाहरण दिन्छु। तपाईँको प्राईम टेलिभिजन छ, प्राइम टेलिभिजनबाट तपाईँले कुनै पनि कार्यक्रम चलाउनुहुन्छ, त्यो कार्यक्रममा तपाईँले के गर्नुहुन्छ भने तपाईँको एडहरू पनि चल्छ, बज्छ। अब तपाईँले के गर्नुभयो भने मलाई तपाईँले एडको लागि तपाईँको एड बज्यो भनेर तपाईँले मलाई बिल पठाउनु भयो, मैले बिल तिरिसकेँ। तर अब तपाईँले के गर्नुभयो भने तपाईँलाई मैले एउटामा होइन तिनवटामा एड बजाएको थिएँ भनेर भन्नुहुन्छ भने म तपाईँलाई के भन्छु भने तिनवटामा बजाउनु भयो, एउटामा बजाएको त मैले देखेको थिएँ, यो छँदैछ, अब तिनवटामा तपाईँले बजाउनु भयो, त्यो दुईवटाको मलाई प्रमाण दिनुहोस् अनि म पेमेन्ट गरौँला भन्दाखेरि तपाईँ के भन्नुहुन्छ, म त प्रमाण दिन्न तर तपाईँलाई पैसा दिनुपर्छ। अर्थात् यो उदाहरणलाई मैले कहाँ जोडेँ भने जतिखेर तपाईँको लोड सेडिङ थियो त्यतिखेर तपाईँको आम नागरिकलाई पनि लोड सेडिङ थियो, उद्योगमा पनि लोड सेडिङ थियो। अब के भयो भने लोड सेडिङको बेलामा जसरी तपाईँको जेनेरेटरबाट र अन्य वैकल्पिक ऊर्जाको व्यवस्था गरेर उद्योग चलाउँदा तपाईँको आर्थिक रूपमा प्रोडक्सन कस्ट पनि बढ्न गयो र राष्ट्रलाई पनि आर्थिक नोक्सान क्षति हुने देखेर प्राधिकरणले के गर्यो भने म उद्योगलाई 24 घन्टा विद्युत दिन्छु डेडिकेटेड मार्फत 24 घन्टा, त्यसमा के भन्छ लोड सेडिङ हुँदैन, लोड सेडिङ नहुने गरी विद्युत दिन्छु र त्यसको लागि म प्रिमियम चार्ज लिन्छु, 65% अतिरिक्त लिन्छु, अर्थात् 10 रुपियाँ नर्मल युनिट चार्ज छ भने म 16 रुपियाँ लिन्छु भनेर 16 रुपियाँ 50 पैसा लिन्छु भनेर त्यहाँनिर प्रस्ताव भयो। त्यसअनुसार उद्योगलाई के भनियो भने म 24 घन्टा दिन्छु, डेडिकेटेड मार्फत दिन्छु भनेर भन्यो। अब तपाईँको के भयो भने प्राधिकरणले यो जब 65% अतिरिक्त गरेर चाहिँ डेडिकेटेडको महसुल तय भइसकेको 2 महिना नबित्दै डेडिकेटेड मार्फत म विद्युत दिन नसक्ने स्थगित गरिएको र डेडिकेटेड लाइनमा रहेकालाई पनि लोड सेडिङमा बस्नुपर्छ भनेर उसले प्रकाशन सूचना प्रकाशित गर्यो। त्यो प्राधिकरणको सूचना हाल पनि सुरक्षित रहेको छ, रेकर्डेड छ, प्राधिकरणले गोरखापत्रमा प्रकाशित गरेको। अब डेडिकेटेड मार्फत 72 साल 9 महिना के भन्छ 11 महिना 11 गतेदेखि लाइन के भन्छ बत्ती दिनलाई स्थगित गरिएको र त्यसपछि उद्योगहरूलाई लोड सेडिङमा राख्यो र त्यो लोड सेडिङमा राखिसके पश्चात नर्मल 10 रुपियाँको दरले युनिटको बिल पठायो, उद्योगहरूले तिरिसके। अब 3 सालपछि आएर उसले के भन्यो भने तपाईँलाई मैले 16 रुपियाँमा बिल गर्नुपर्ने 10 रुपियाँ मात्रै गरेको छु, 6 रुपियाँ तपाईँको छुट हुन गएको छ, त्यसकारण दिनुहोस् भनेर यो 3 सालको जति खपत भएको थियो नि पुरानो त्यो सबैमा त्यो चिज एड गरेर दियो। अनि एउटा उद्योगमा 100 करोड, एउटा उद्योगमा 200 करोड, कसैलाई 50 करोड पर्न गयो। यो उद्योगहरूको भनाइ यति मात्रै छ कि तपाईँ मलाई सूचना गरेर लोड सेडिङमा राख्नुभयो र नर्मल ट्यारिफ लिइसक्नुभयो, अब तपाईँ भन्नुहुन्छ मलाई विशेष दर दिनुहोस्। विशेष दर दिनको लागि त्यहाँनिर शर्त थियो डेडिकेटेड फिडरवालाले 24 घन्टा प्राप्त गर्नुपर्ने र ट्रङ्क लाइनवालाको हकमा के थियो भने लोड सेडिङ यदि 6 घन्टा रहन्छ अनि त्यसमा 20 घन्टा यदि तपाईँ निरन्तर विद्युत लिनुहुन्छ भने त्यही डेडिकेटेडवालाकै दर लाग्छ भनेर थियो। अब उहाँहरूको भनाइ, उद्योगपतिको भनाइ यति मात्रै छ कि तपाईँ मलाई 24 घन्टा विद्युत दिएको प्रमाण दिनुहुन्छ भने जुन बेला प्रमाण दिनुभयो त्यसै बेला म उसलाई पैसा दिन्छु।
तर सरकारले त प्रमाण छ, हामीले दिएको भनिरहेको छ नि त।
प्रमाण छ भने त्यो प्रमाण कहाँ छ? त्यो प्रमाण कसलाई दिनुभयो त? दिनु पर्यो नि। उद्योगलाई प्रमाण दिए त सकिहाल्यो नि।
प्रमाण छ भने त्यो जुन उद्योगले मागिरहेछ त्यो उद्योगलाई यो प्रमाण तिम्रो छ भनेर दिनु पर्यो।
अनि बकौता तिर्नु पर्दैन उद्योगपति व्यापारीले,
बक्यौता छँदै छैन अनि तिर्ने कसरी?
बकौता छँदै छैन।
छँदै छैन, बक्यौता छैन। यो बक्यौता के भयो भने डाटा मैले हेरेर भनेको, किनभने मसँग
तपाईँले हेर्नु भएको छ डाटा, सरकारले ल्याएको डाटा हेर्नु भएको छ कति रकम तिर्नुपर्छ।
सरकारले लाल आयोग सर्वोच्च अदालतको पूर्व न्यायाधीशको नेतृत्वमा के भन्छ त्यति बेलाको बहालवाला दुईटा सचिवलाई राखेर न्यायिक समिति जाँचबुझ समिति गठन गर्यो। त्यो समितिले भन्यो कि तपाईँ मलाई टिओडी डाटा राखेर मात्रै बिलिङ गर्नुहोस् भनेपछि त्यो टिओडी डाटा अदालतमा प्राधिकरणले दिएको छ कि हामीसँग छैन भनेर। जुन चिज प्राधिकरणले त्यति बेला कुलमानजी तपाईँको प्राधिकरणको एमडी हुनुहुन्थ्यो, जुन चिज तपाईँको अदालतमा लेखेर दिइसक्नु भएको छ कि मसँग टिओडीको डाटा छैन, प्रमाण छैन, त्यो प्रमाण कसरी दिनुभयो तपाईँले? कहाँ दियो? झुटको पनि सीमा हुन्छ। औद्योगिक उद्योग गर्ने पनि यही नागरिक हो।
तर कुलमान घिसिङले एक्सन लिनुभयो नि त, उद्योगपति व्यापारीलाई म जसरी पनि बकौता तिराउँछु।
यो एक्सन, यो एक्सन भनेको यो साहसिक होइन, राजकीय शक्तिको दुरुपयोग हो।
ऊर्जा मन्त्री भएपछि उहाँले त पहिलो निर्णय गर्नुभयो, त्यो त उहाँले त साहसी निर्णय गरे होइन।
यो राजकीय शक्तिको दुरुपयोग हो। र उहाँले अहिले निर्वाचनको सरकारमा उहाँ राजनीतिक दल खोलेर यही मन्त्रालयहरूको शक्ति प्रयोग गरेर दल खोलेर भोलि निर्वाचनमा आउनुहुन्छ, तपाईँ हेर्नु। यो नैतिकता पनि उहाँलाई कानुनले पनि छेक्दैन, नैतिकताले पनि छेक्दैन। तपाईँको च्यानल मार्फत मैले यो भन्दा, किनभने मसँग यो प्रमाणहरू त जति पनि छ नि।
होइन, उद्योगपति व्यापारीले बकौता तिर्न बाँकी छ कि छैन? आज सिधा प्रश्न उत्तर।
सिधा सीधा प्रश्न, छठ सुन्नुहोस् न,
आज छठ पर्व हो, सुन्नुहोस् है, छठ माईलाई साक्षी राखेर भन्नुहोस्। रावणजी, तपाईँ जनकपुर हुनुहुन्छ, तपाईँको जन्मेको ठाउँमा यो माटोमा भन्नुहोस्,
उद्योगपतिले उहाँले जुन अरबौं रुपियाँ बाँकी छ भनेर भनेको, अरबै आइसक्यो भन्नुभएको छ नि, त्यो कुनै पनि बक्यौता छैन।
अर्बौँ रुपियाँ आइसक्यो, अर्बौँ रुपियाँ।
उहाँले आफूलाई देवत्वकरण गराउनको लागि चाहिँ त्यो बक्यौता क्रिएट गर्नुभयो। र उहाँले के भनिदिनु भयो भने म तपाईँलाई भन्छु, मैले के भने डेडिकेटेडबाट 24 घन्टा, ट्रङ्क लाइनबाट 6 घन्टा लोड सेडिङ भएको बेलामा 20 घन्टा। उहाँले के गर्नुभयो त यो कन्डिसनलाई हटाएर सिधै डेडिकेटेड मार्फत जसले लिएको छ र ट्रङ्क लाइनबाट जसले लिएको छ त्यति नै घन्टा जति उसले लिएको छ त्यसैलाई जोड दिनुभयो, प्रिमियम चार्जमा जोड दिनुभयो। अर्थात् यदि कानुन बमोजिम बिना स्वीकृति कसैले लोड सेडिङको बेलामा विद्युत नेपाल विद्युत प्राधिकरणको बत्ती प्रयोग गर्छ भने त्यसलाई विद्युत चोरीमा कारवाही हुन्छ। यदि यी उद्योगीहरूलाई बक्यौता कुनै छ भने प्राधिकरणले पाता कस्नु पर्यो, विद्युत चोरीमा कारवाही गर्नु पर्यो। पैसा रकम उठाएर मात्रै हुन्छ? तपाईँ अपराध गर्नुभएको छ, कानुनमा लेखिएको छ लोड सेडिङको बेलामा यदि तपाईँ विद्युत प्रयोग गर्नुहुन्छ भने त्यो विद्युत चोरी मानिनेछ भनेर उहाँको विनयावलीमा लेखिएको छ। त विद्युत चोरी त्यो चोरीको उहाँले कुनै किन त्यो कसुर कायम गर्न सक्नुहुन्न? उहाँ खालि मलाई यो बक्यौता दिइहाल भनेर भनिरहनु भएको छ। अर्थात् यहीबाट के देखिन्छ भने उहाँ कानुन सम्मत हिँडिरहनु भएको छैन। कानुन बमोजिम यदि माग्ने हो भने बक्यौता माग्ने होइन, यी उद्योगपतिहरूलाई त विद्युत चोरीमा पनि कारवाही गर्नुपर्ने हुन्छ। त खोइ त उहाँले गर्न सक्नु भएको त्यो त देखिएन।
तर आज कुलमान घिसिङ ऊर्जा मन्त्री बनिरहँदाखेरि उहाँलाई त उज्यालो नेपालको नायक भन्छ नि त्यो मान्छेले।
अर्थात् हो, नायक भन्छ, नायक भन्छ। हाम्रो देशमा के छ भने एउटा चाहिँ तपाईँको प्रतिभाशाली भन्दा पनि प्रभावशाली व्यक्तिहरूको अहिले तपाईँको हाबी भइसकेको छ। जो प्रभावशालीहरू जुन हुन्छ नि, त्यो प्रभावशाली व्यक्तिले जे भनिदियो त्यही सत्य हुन्छ, देवत्वकरण हामी गराइदिन्छौँ। उहाँले जुन भन्नुभएको छ दाबी उहाँले लिनुभएको छ। मन्त्री बन्ने बित्तिकै चाहिँ म फेरि उहाँको पहिलो निर्णय डेडिकेटेडको पैसा उठाउने थियो।
उठाउँछु,
त्यति बेला त यो विषय जुन छ उहाँकै नेपाल विद्युत प्राधिकरणकै के भन्छ पुनरावलोकन समितिमा विचाराधीन थियो। सबै उद्योगले 5% रकम ब्याङ्क ग्यारेन्टी त्यहाँ राखेर गरेको थियो। उहाँले त्यो प्रक्रिया नै रद्द गरिदिनु भयो। त्यो अधिकार मन्त्रीलाई छ र 5% ब्याङ्क ग्यारेन्टीको रकम त अहिले छँदैछ। उहाँले 28 किस्ता भन्नुभयो, त्योभन्दा बढी रकम त ब्याङ्क ग्यारेन्टीको उहाँ छ, कसरी काटिदिनु भयो? यो अपराध होइन? कानुन पनि कुलमानले कानुन मान्नु नपर्ने केही हुन्छ र? त्यसकारण मैले के भने प्रतिभालाई जब प्रभाव
म त सरकारको मन्त्री हो, जेनजी पुस्ताले बनाएको मन्त्री हो।
हो, सरकारको मन्त्री भइसकेपछि त बढी जिम्मेवारपूर्वक त आउनुपर्ने नि। उहाँले त यो झन् ट्रान्सपरेन्सी देखाउनु पर्ने
तर अरू कसैले कुनै पनि मन्त्रीले गर्न सकेको काम गर्नुभयो उहाँले।
हो। कुनै पनि मन्त्रीले गलत हो, कुनै त्यही त भने हो, कुनै पनि मन्त्रीले त यो देखियो त यो अहिले लाइन काट्ने यो अवस्थै छैन, लाल आयोगको प्रतिवेदन हेऱ्यो, त्यो प्रतिवेदन अनुसार यो रकम तिर्नुपर्ने होइन, हुँदैन भनेर उहाँ सबैले देखिसकेपछि त त्यहाँ न्यायिक उसमा विचाराधीन अवस्थामा थियो।
बकौता तिराउनको लागि उहाँले त लाइनै काटिदिनु भयो, अरूसँग कसरी गर्न सकेको थियो?
त त्यो विचाराधीन अवस्थामा तपाईँको विचाराधीन अवस्थामा त्यहाँबाट निर्णय नहुन दिँदै तपाईँले यो उठाउने कार्य गर्नुभयो, यो बहादुरीको काम हो कि यो गैर कानुनी काम हो?
तर लाइन त काटिन्छ, हेर्नुहोस् है, 25वटा उद्योगको लाइन काट्नुभयो, not a joke.
अदालतमा त्यही त भन्दैछु, यो गैर जिम्मेवारपूर्ण काम हो। तपाईँको बक्यौता यहाँ छ भने त्यहाँ 5% ब्याङ्क ग्यारेन्टी त त्यहाँ छ, 28 किस्ताको एउटा किस्ता जुन उहाँले माग्नु भएको छ त्योभन्दा बढी रकम त्यहाँनिर छ ब्याङ्क ग्यारेन्टीमा। त्यही भएर तपाईँ गैर जिम्मेवारी काम गर्नु, तपाईँ जिम्मेवारी होइन, तपाईँ स्टन्ट गर्दै हुनुहुन्छ मुलुकमा। स्टन्टले तपाईँ मुलुकलाई तपाईँ भ्रमित पारिरहनु भएको छ आम नागरिकलाई।
म त सुशीला कार्की पछिको प्रधानमन्त्री हो कुलमान घिसिङ।
हो, अब यही सबले स्टन्टले प्रधानमन्त्री बन्ने सोच्दै हुनुहुन्छ। त्यसकारण मुलुकमा र मुलुक र नागरिकले यसप्रति सचेत हुनुपर्ने अवस्था छ। वास्तविकता चाहे जोसुकै होस्, जुनसुकै व्यक्ति होस्, जतिसुकै प्रतिभाशाली व्यक्ति होस्, त्यसले यदि केही भनिरहेछ भने त्यसको पनि प्रमाण छ कि छैन त्यसको सम्परीक्षण गर्नुपर्ने हुन्छ। त्यो नागरिकले त्यसमा प्रश्न उठाउन सक्नुपर्छ।
अब उद्योगपति व्यापारी सब विकल्प के छ त?
अब उहाँहरू पनि उहाँ कसरी तिर्छ, प्रश्न त त्यहाँनिर छ।
उनीहरू भनिरहेको छ हामी पैसा तिर्न सक्दैनौँ।
तिर्ने वातावरण दिनु पर्यो नि, तिर्ने प्रमाण दिनु पर्यो, तिर्ने दायित्व भएपछि कुनै पनि उद्योगले म तिर्दिनँ भनेर भन्न पाउँछ। कानुन बमोजिमको कुनै दायित्व छ भने त्यो तिर्दिनँ भन्ने सुख पाउँछ, त्यो अदालतमा मुद्दा लड्न सक्छ। त्यही जुन पुनरावलोकनमा थियो त्यहीबाट तपाईँले यो तिर्नुपर्ने हो भनेर निर्णय गराउन सक्ने भइहाल्थ्यो नि, कुलमानजीले गराउन सक्नु भएन। उहाँ त त्यो प्रक्रियै बन्द। मलाई एउटा कुरा तपाईँ भन्नुहोस् त, आज कुनै पनि तपाईँ चोरै भनेर कसैलाई चोर हो भनेर भनिदिनु भएको छ, पुलिसले मुद्दा चलायो, त्यो अदालतमा जिल्ला अदालतमा मुद्दा विचाराधीन छ मानौँ। अब जिल्ला अदालत खारिज भयो भने त्यो मुद्दा खारिज हुन्छ, खारिज गर्न पाइन्छ कि जिल्ला अदालत खारिज भयो भने त्यो चोरीको मुद्दाको क्षेत्राधिकार कुन निकायलाई दिनुभयो त्यहाँ पो जानु पर्यो नि। उहाँले के गरिदिनु भयो, क्षेत्राधिकारी प्रशासकीय पुनरावलोकनको क्षेत्राधिकारी खारिज गरिदिनु भयो, त्यसपछि उठाउन गइदिनु भयो। अर्थात् उहाँलाई नागरिकलाई देखाउने भनेको चटके स्टन्ट बाहेक अरू केही होइन।
अब निकास के त ठ्याक्कै?
निकास के भनेको अहिले पनि अब उहाँ त झगरिया हो नि, प्राधिकरणमा जतिखेर एमडी हुनुहुन्थ्यो त्यतिखेर उहाँले उठाउनु भएको विषय, उहाँले ल्याउनु भएको विषय प्राधिकरणले यो तिर्नुपर्छ भनेर भनिरहेछ, आम के भन्छ उद्योगी व्यवसायीले यो तिर्नु पर्दैन भनेर भनिरहेको छ। दुईटा अवस्था भयो नि। अब त्यही व्यक्ति फेरि के भन्छ भने त्यही मन्त्रालयको मन्त्री हुनुहुन्छ। मन्त्री भइसकेपछि उहाँको निर्णय यसरी आयो भनेपछि अब चाहिँ उहाँ लाल आयोगलाई पनि नमान्ने, उहाँले प्रशासकीय पुनरावलोकनलाई पनि नमान्ने भनिसकेपछि अब त्यहाँनिर तपाईँको फेरि कहाँनिर जान्छ भने मन्त्री परिषदमा सम्माननीय प्रधानमन्त्री जुन हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ, कानुन मन्त्री पनि हुनुहुन्छ, उहाँ पूर्व न्यायाधीश पनि हुनुहुन्छ। अब यो विषय मन्त्री परिषदले नै यी सारा कुरालाई राखेर उद्योगपतिलाई बोलाएर या उद्योगपतिको प्रतिनिधि राखेर 2 घन्टा 3 घन्टा उहाँलाई, किनभने यो विषय भनेको अहिलेको समय हेर्नुहोस्, यो जेनजीको आन्दोलनपछि तपाईँको धेरै होटेलहरू झरे, धेरै कारोबारहरूले भन्छ। हाम्रो नेपालको नागरिकको के छ अवस्था भने विदेश गएर रोजगारी गर्नुपर्ने हुन्छ, जान्छन् विदेश, त्यसले पठाएको रेमिटेन्सबाट देश चल्छ, तर ऊ बेचारा लास बनेर नेपाल फर्किन्छ। हेर्नुहोस् है, अब यति साह्रो उद्योग बन्द भइसकेपछि यसमा कार्यरत नेपाली नागरिकहरूको अवस्था के हुन्छ, डेस्टिनेसन के हो, त फेरि विदेश जानु पर्यो। त्यसकारण यसमा संवेदनशील हुनुपर्ने काम अब ढिलो नगरी सम्माननीय प्रधान न्यायाधीशले यो विषयको गम्भीरता हेरेर तत्काल
म त ऐन कानुन बुझेको मान्छे, अहिलेको प्रधानमन्त्री, कानुन मन्त्री, गृहमन्त्री, तर समस्याको समाधान त भएन।
ऐन कानुन हो, अब यस्तो हुन्छ कि ऐन कानुन त बुझ्नुभयो तर तथ्य त वहाँनिर गइसकेको अवस्था त छैन नि। ऐन कानुन बुझ्नु र तथ्य बुझ्नु फरक छ। अब के गर्नु पर्यो, त्यसकारण विवाद के हो त आखिर यो उद्योगपतिले यत्रो हुँदा यतिचोटि लाइन काटिदिँदा पनि म तिर्दिनँ तिर्दिनँ भनिरहेछ, किन भनिरहेछ भने यो विवादको वास्तविकता के छ एकचोटि बुझाउन भनेर अब सम्माननीय प्रधानमन्त्रीले इनिसिएटिभ लिएर यी उद्योगपति यसका प्रतिनिधिलाई बोलाएर त्यहाँनिर आफ्नो यिनीहरू पनि आफ्नो पक्ष राखुन्। बरु एउटा कुरा गर्न सकिन्छ, यी उद्योगपति चोर हुन् भने चोरीमा सजाय गर्ने यिनीहरूलाई छँदैछ, त्यो जुन प्रमाणहरू यिनीहरू राख्छन् र जुन विद्युत प्राधिकरणले प्रमाण राख्छन् त्यो तपाईँहरू सबै मिडियालाई राखेर लाइभ गर्दा पनि हुन्छ। जो गलत छ त्यो यो उद्योगपतिहरू यदि यत्रो दिनदेखि पैसा तिरिरहेको छैन भने राष्ट्रलाई ढाँट्ने, राष्ट्रलाई
होइन, हामी एउटा अभियानमा छौँ। जस्तो तपाईँले भन्नुभयो रमनजी, प्राइम टाइम टेलिभिजनले एउटा अभियान सुरु गर्दैछ। 25जना उद्योगपति, विद्युत प्राधिकरणको कार्यकारी प्रमुख मनोज सिलवालजी, सरकारका मान्छेहरू, कानुनविद, उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स र उद्योग परिषदका मान्छेहरू राखेर निकास निकाल्ने क्या हो, वास्तविकता ल्याउने, लाइभ गर्ने।
ठिक, धेरै राम्रो, सार्वजनिक रूपमा बहस गरौँ, लाइभ गर्नुहोस्, लाइभ गर्नुहोस्, के प्रमाण छ प्राधिकरणले दिन्छ, के कसरी डेडिकेटेड बमोजिमको तिर्नुपर्ने डेडिकेटेडको सुविधा दिने हो कि नदिने हो, सुविधा नदिकन डेडिकेटेडबाट आज उहाँ आज चाहिँ के भन्छ भारत जानुभएको छ, तपाईँको जानकारीमा छ, गइसक्नुभयो।
ऊर्जा मन्त्री गइसक्नु हो कुलमान घिसिङ, भारत जानुभएको छ।
उहाँ चाहिँ तपाईँको केमा जानुभएछ, एयरलाइन्सको बिजनेस क्लासमा बसेर जानुभएको छ।
उहाँ यदि तपाईँको के हुन्छ भने बिजनेस क्लासको पैसा त फरक छ नि, त्यहाँनिर सुविधा पनि फरक छ। उहाँ इकोनोमिक क्लासमा गएको भए त्यसपछि उहाँलाई बिजनेस क्लासको टिक पैसा दे भनेर माग्दाखेरि उहाँले दिनुहुन्थ्यो? दिन्थ्यो? दिन थिएन नि। बिजनेस क्लासको पैसा माग्नको लागि तपाईँ बिजनेस क्लासमा गएको हुनु पर्यो। यी उद्योगपति त्यही भनिरहेछ कि मलाई तपाईँ डेडिकेटेडको सुविधा दिनुभएछ भने डेडिकेटेड भनेको 24 घन्टाको लागि तोकिएको थियो। भक्तबहादुर पुन तत्कालीन तपाईँको कुलमानजी एमडी छँदाखेरि त्यही सञ्चालक समितिको सञ्चालक भक्तबहादुर पुन हुनुहुन्थ्यो। उहाँले एउटा प्रतिवेदन दिनुभएको छ। त्यो प्रतिवेदनमा डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विशेष दरमा महसुल लिनुपर्ने कारण र औचित्यमा एउटा कारण यो पनि रहेको छ, it is not included in load shedding protocol. अर्थात् डेडिकेटेड सुविधा र ट्रङ्क भनेको यो लोड सेडिङ प्रोटोकलमा पर्दैन, त्यसकारण विशेष दर तिर्नुपर्छ भन्ने छ। तर तपाईँले 72 साल 11 महिना 10 गते पश्चात जम्मै उद्योगलाई डेडिकेटेड राख्नु भएको छ र उहाँले के भाष्य निर्माण गर्नुभएको छ भने आम नागरिकको विद्युत काटेर उद्योगलाई दिएको हो भनेर भनिरहनु भएको छ। आम नागरिकलाई नदिएर उद्योगलाई दिएको हो। त्यो चिज तपाईँको तिनवटा उहाँ एमडी भएर वार्षिक के प्रतिवेदन जुन पेश गर्नुभएको छ नि, त्यो प्रतिवेदन पढ्दा नै तपाईँको के हुन्छ भने त्यो प्रतिवेदनमै उल्लेख भएको छ। प्रतिवेदन एमडीले कुलमान घिसिङ एमडीको रूपमा दिनुभएको छ, त्यहाँनिर तपाईँको उल्लेख भएको छ कि आम नागरिकलाई बत्ती दिएर उद्योगलाई लोड सेडिङमा राखेको भनेर त्यहाँ उल्लेख भएको छ। 75 साल 1 महिना 30 गतेको लोड सेडिङ अन्तको जुन सूचना छ नि, त्यसमा पनि यो लेखिएको छ कि आम नागरिकलाई होइन उद्योगपतिलाई, औद्योगिक ग्राहकलाई औद्योगिक ग्राहकको पनि लोड सेडिङ आजको मितिबाट अन्त भयो भनेर भनिरहनु भएको छ। भनेपछि अब तपाईँले यो नागरिकलाई पनि भ्रमित गर्ने काम गर्नुहुन्छ, कति दिन चल्छ? आज न भोलि त्यो सार्वजनिक त हुन्छ नि।
ऊर्जा मन्त्री कुलमान घिसिङ दिल्ली जानुभएको छ, दिल्लीमा के खिचडी पाक्ला?
अब दिल्लीमा के खिचडी पाक्ला, अब जाने मान्छेले के खिचडी पकाउला त्यो त उहाँले भन्नुपर्ने कुरा हो। अब हामीले त कसरी भन्ने त्यो कुरा? हामी त खिचडी पाकिसकेपछि खाने कि नखाने भन्ने व्यक्ति न पर्यौँ। त्यो खिचडी कस्तो छ, त्यो खिचडीको स्वाद कस्तो छ, त्यो आइसकेपछि
यो क्याबिनेटका मन्त्रीहरूको पर्फर्मेन्स कस्तो देख्नु भएको ठ्याक्कै जहाँ जाँदै?
हेर्नुहोस्, क्याबिनेटको मन्त्रीको पर्फर्मेन्समा अहिले चाहिँ तपाईँको आम नागरिक सन्तुष्ट छैन। क्याबिनेटका मन्त्रीहरूले आफ्नो प्रायोरिटी चाहिँ के गर्नुपर्छ भने निर्वाचनमुखी, निर्वाचनको वातावरण, सुशासनको ग्यारेन्टी लगायतका कुरा गर्नु। जब यही डेडिकेटेड ट्रङ्क लाइनकै विषय जुन छ तपाईँको सुल्झाउन सकिरहेको छैन र यत्रो उद्योगहरू बन्द भइसक्यो भने अब तपाईँको यो क्याबिनेटबाट के भन्छ सुशासनको सरकार छ भनेर कसरी एक्सपेक्ट गर्ने?
अहिलेको सरकारले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई समात्न सक्छ? केही आधार छ गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन अघि
समात्ने? हेर्नु, समात्ने भन्ने कुरा के हुन्छ भने समात्नलाई त जसलाई पनि 24 दिन 25 दिनको लागि तपाईँ थुनिदिनुहुन्छ। तर अब प्रश्न के उठ्छ भने अब तपाईँ गृहमन्त्री र प्रधानमन्त्री, पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्रीमाथि जाहेरी पर्यो, जाहेरीलाई पठाइदियो सरकारले जाँचबुझ आयोगमा, जाँचबुझ आयोगले फेरि सरकारमा पठायो र सरकार अब के गरिदियो भने प्रहरीलाई पठाएर अहिले उसले तामिलीमा राखिदियो। त जुन चिज तामिलीमा गइसक्यो अब त्यसलाई कसरी औचित्य सकियो।
त्यसको औचित्य रहँदैन,
अब त्यसकारण
अब अहिले गृहमन्त्री र तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीलाई समात्न सक्दैन, गौण भयो,
त्यो गौण हो। अब त्यो त्यो गौण भइहाल्यो, त्यो सकिएन, त्यो च्याप्टर क्लोज भइसक्यो, अब सकिँदैन।
च्याप्टर क्लोज भयो,
अब तर अब के हो भने तपाईँ जुन व्यक्तिलाई गौरीबहादुर कार्कीलाई जाँचबुझ आयोगको अध्यक्ष बनाउनु भएको छ नि, योभन्दा पहिला गौरीबहादुर कार्कीले धेरै जाँचबुझ आयोगको अध्यक्ष भएर काम गरिसक्नु भएको छ। एउटा पनि प्रतिवेदन उहाँले दिएको प्रतिवेदन कार्यान्वयन भएको छ? जब मैले मेरो प्रश्न, जब मैले दिएको पूर्वका प्रतिवेदनहरू कार्यान्वयन भएन भने म फेरि अध्यक्ष भएर किन जानु? अर्को त्यसपछि अध्यक्ष भएर जानुभन्दा पहिला उहाँको जुन तपाईँको देखिएको छ कम्युनिकेसन्सहरू जुन सार्वजनिक भइसकेपछि अब त्यो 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 समितिले त्यो त्यो जाँचबुझ समितिले दिएको प्रतिवेदन जुन छ त्यसलाई निष्पक्ष र न्यायिक मान्न सकिन्छ? त्यो सकिँदैन। त्यसकारण यो सरकार अब त्यो प्रतिवेदनको आधारमा पनि यदि कसैलाई कारबाही गर्न जान्छ भने त्यो पूर्वाग्रही चाहिँ मानिनेछ भन्ने।
Thank you so much.
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Jagshakti gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
Starbose Coffee House.